यो जुन कार्यक्रमको लागि हामी बसिरहेका छौँ, यो कार्यक्रम सफल सबल बनाउनको लागि अहोरात्र सम्पर्कमा रहेर खटेर हामीलाई निर्देशन दिएर आग्रह गरेर भाइ बहिनीहरूलाई समेत मार्गदर्शन गरेर यो व्यवस्थापनमा अभिभावकको भूमिका निर्वाह गर्नुहुने, यस दुनियाँमा प्रवेश गर्न सिकाउने मेरो आदरणीय गुरु डाक्टर नवराज बंसल अगाडि हुनुहुन्छ। उहाँलाई साक्षी राखेर यो कार्यक्रम अघि बढाउँछु। कृपया अनुमति दिनुहोला। यति बेला नेपाल ज्योतिबाट शिक्षक प्रतिनिधिको रूपमा गङ्गा तिमसिना आउनुभएको छ, आसन ग्रहण गरिदिनु होला।
यो थुम्के साहित्यिक समूह माई जोगमाई इलामको आएका सम्पूर्ण अतिथि, सहभागी, विद्यार्थी
कार्यक्रमको उद्घाटन सत्रमा सहभागी भइदिनु अनुरोध गर्दछु। कार्यक्रमको उद्घाटन प्रमुख अतिथि आदरणीय पुष्पबहादुर थेपे सरले गर्नुहुनेछ। कृपया सबैजना उठेर हामी ताली बजाएर यसलाई स्वागत गर्दछौँ। पाहुना भाइ बहिनीहरूलाई पछाडि खाली भएको सिटतिर आसन ग्रहणको लागि मैले अनुरोध गरेँ। विभिन्न विद्यालयबाट भाइ बहिनीहरू आउने क्रम जारी छ। कार्यक्रम समुद्घाटन गरिदिनु भएकोमा आदरणीय अध्यक्षज्यू लगायत उपाध्यक्ष हाम्रा कलाकार नृत्य हेर्ने बेला भएको छ र यसै क्रममा म आसन ग्रहणको क्रमलाई पनि जोड्छु। माई जोगमाई गाउँपालिकामा रहेर युट्युबरको रूपमा परिचित सङ्गीता भण्डारीज्यूलाई पनि म आसन।
राखौँ नल्याऊ विकृति हो, नल्याऊ विकृति। बाहुन छेत्री क्या राम्रो नाच सङ्गिनी बालन। हिजो र आज यी राम्रा नाच पर्दैछन् ओझेल हो, पर्दैछन् ओझेल। राई नै जाति सिलीको तालमा साकेला नाचेको, सुम्नीमा रानी पारुहाङ राजा देवता भाकेको हो, देवता भाकेको। धान नाच राम्रो मनमा छुने त्यो लिम्बू जातिको, मेला र पर्व उत्सव अनि प्रकृति पूजा हो, प्रकृति पूजाको। घाटु नै नाच मगर जाति गुरुङ यिनको, गुणगान गाउँदै परशु राजा उनकी रानीको हो, उनकी रानीको। गुम्बामा जान्छु।
यति नै बेला चाहिँ म श्री ज्ञानोदय माध्यमिक विद्यालयका भाइ दिपेन महतलाई कविता वाचनका लागि आग्रह गर्दैछु। दिपेन महत भाइ कक्षा 10 मा अध्ययनरत हुनुहुन्छ। दिपेन महत।
एकातिर नयाँ बजार, अर्कोतिर गोर्खे, यसै ठाउँमा जन्मे बढे, यसै ठाउँमा हुर्के, यसै ठाउँमा जन्मे बढे, यसै ठाउँमा हुर्के। स्वच्छ सफा सुन्दर जल दिन्छ जोगमाई खोला, यसैमा त आनन्दले खुसी हुने होला, यसैमा त आनन्दले खुसी हुने होला। प्रकृतिको सुन्दर खानी जौबारीमा हिउँ, प्रकृतिको सुन्दर खानी जौबारीमा हिउँ, रमाउने पर्यटकलाई सत्कार हामी दिउँ।
झ्याउरे छन्दमा लेख्ने प्रयत्न गरेकी छु र मैले यो कवितालाई झ्याउरे छन्दमै वाचन गर्ने प्रयत्न गरेको छु। मेरो कविताहरूका लहरहरू यसरी अगाडि बढेका छन्। घरमा मेरो फुलको बारी, सानै छ फुलबारी, नजिकी जाड फुल्दैन फुल सुन्दर फुलबारी। फुलले घर बन्दरको राम्रो, मान्छे नै आनन्द, साथी मान्छे नै आनन्द। ए साथी हिँड फुलबारी राम्रो बनाउनु पर्ने।
कविताको शीर्षक रहेको छ मातृभूमि। मैले मेरो कवितालाई सवाई छन्दमा रचना गरेकी छु। मेरा कविताका हरफहरू यसरी अगाडि बढ्छन्। मातृभूमि गौरव हाम्रो आत्मा गीत, जन्मभूमि पुण्यभूमि मन पवित्र मित, मेघमा शिरो उठाउँछ हिमको गर्व साँच्न, जननीलाई नमन गरौँ प्रेम साथ बाँच्न, प्रेम साथ बाँच्न। सोयानका हरियाली मधुर माधुरीमा, प्याङका झरना खोला सिन्ची तल सोमबारेमा, थुम्केबाट घोडा बथान नाम्सालिङमा जाँदा, गौरव लाग्छ उत्तरेमा कटुस टिपी खाँदा, कटुस टिपी खाँदा, मिलिजुली मिलिजुली बसेको यो काकी चुचु नाता, भेदभाव छैन यहाँ दुःखमा सबको साथ।
धन्यवाद। म यति भन्न चाहन्छु।
आशा गर्छु म यति बेला तपाईँहरूसँग यो समूहमै रहेर विशिष्ट अतिथि, प्रमुख अतिथिज्यू सबैजनालाई एउटा फोटो सेसनका लागि आइदिन अनुरोध गर्छु। यो ग्रुप फोटोमा सबैजना कृपया साथीहरूलाई मिलाएर चिटिक्क पारेर लिइदिनु होला। यो एउटा गर्विलो क्षण पनि हो। हामी यसमा अलिकति ढिलै गर्छौँ, जानी जानी ढिलो गर्छौँ।
जानु जानु, तपाईँ जानु न, तपाईँ जानु न, तपाईँ विशिष्ट हो नि त, हाम्रो विशिष्ट व्यक्ति हो नि त। जानु न, जानु न।
यो सबैभन्दा सुन्दर पलमा छौँ हामी। विशिष्ट अतिथिज्यूहरूसँग यो असाध्य ऐतिहासिक तस्बिर लिँदैछौँ हामी। त्यसलाई अलिक चाँडो चाँडो सकाउनेतर्फ लाग्छौँ। ल सबैजनाले फ्रेम मिलाई मिलाइकन तस्बिर लिइदिनु होला। यो सुन्दर पलहरूको भिडियो हामी माई जोगमाई खबरको युट्युब च्यानलमा अनि सङ्गीता भण्डारीले चलाउनु भएको युट्युब च्यानलमा पनि पाउनेछौँ। कृपया दुवै च्यानललाई सब्सक्राइब पनि गरिदिनु होला। म पछि पनि नामै भन्ने छु, च्यानलको नाम पनि भन्ने छु। हामी राम्रा कुरालाई राम्रै भन्छौँ, प्रमोसन पनि गर्छौँ। धन्यवाद सबैजनालाई र विशेष धन्यवाद प्रधान म्यामलाई, यति सुन्दर नृत्य सिकाइदिनु भयो। धन्यवाद भाइ बहिनीहरू, कति थाक्नुभयो होला। मलाई त लाग्थ्यो साकेला असाध्यै सजिलोसँग नाचिन्छ, यसो खुट्टा उचाल्यो फनक्क घुमो सकिहाल्यो। र भाइ बहिनीहरू पसिनै पसिना भएको देख्दाखेरि मैले महसुस गरेँ संस्कृति त्यति सस्तो छैन।
कोखामा तिम्रो सिर्जना एउटा छोरीलाई खेलाऊ, छोरीलाई खेलाऊ। यो सत्य तिमीले स्वीकार्नै पर्छ सृष्टिको विधिलाई, यो सत्य तिमीले स्वीकार्नै पर्छ सृष्टिको विधिलाई। सृष्टिको गति निरन्तर राख्न बचाइदेऊ छोरीलाई, बचाइदेऊ छोरीलाई।
जहाँ कथा जीवन्त हुन्छ र कल्पनाहरू उठ्छन्। जब विद्यालयको अन्तिम घन्टी बज्छ, जब विद्यालयको अन्तिम घन्टी बज्छ, वर्षौंको पाठ केवल हावामा फुसफुसाउँछ, वर्षौंको पाठ केवल हावामा फुसफुसाउँछ। स्कुल केवल इँटा र सिमेन्ट मात्र होइन, यहाँको जस्तो जीवन्त सम्झना अरू कतै पाइन्न, यहाँको जस्तो जीवन्त सम्झना अरू कतै पाइन्न। धन्यवाद।
नाम रहेको छ आमाको आँसु पुछ्नु छ। मैले मेरो कविता झ्याउरे छन्दमा रचना गरेकी छु। मेरो कविताका हरफहरू यसरी अघि बढ्छन्। धरती रोहिरहेछ आज आकाश चुपचाप, कुर्सीमा नेता धुलामा जनता सतीको सराप। सपना सुन्दर बाँडिन्छन् मात्र किन हो यसरी, शब्दका गुच्छा मिठा छन् तर कर्ममा खडेरी, शब्दका गुच्छा मिठा छन् तर कर्ममा खडेरी। शासक गर्छ राजनीति यहाँ स्वार्थको खेलमा, जनता दुखी बाढी र पहिरो दुःखको भेलमा। विद्रोह ज्वाला दन्कियो फेरि मनको कुनामा, नेपाल आमा धुरुरु रुन्छिन् बिहान नेपाल आमा धुरुरु रुन्छिन् बिहान सन्ध्यामा। शिक्षा र दीक्षा भन्दैछ फेरि बेडाङ्गे नवीन। संस्कार र शिक्षा मौलिकपना प्रवीण। रुँदैछ मेची चिच्याउँछ काली सर्वत्र सखाप। उड्यो विदेशी भूमि आमाको बिलाप। सपना उड्यो विदेशी भूमि आमाको बिलाप। लेख्दैन आज कलम राम्रो संसार खुसीको। गर्दैन केही विद्रोह कवि शासकी फन्डाको। आमाका आँसु पुस्दैनन् कोही म अघि सर्दैछु। कत्रेर मासु बगाई रगत अगाडि बढ्दैछु। कत्रेर मासु बगाई रगत अगाडि बढ्दैछु। शान्तिको सास यही छ आशा मुलुक सिगार्ने। युवाको श्रम समेटिकन बन्जर सिन्चने। हिमाल बाँचे हामी हौ बाँच्ने मुलुक हँसाई। पाखुरी भरी हिम्मत मनमा उभार फिजाई। पाखुरी भरी हिम्मत मनमा उभार फिजाई। गरेमा कर्म सबैले दृश्य फेरिन्छ सबैको। सुखको पल्लव पलाई जाला भागमा दुखीको। मिलेर लेखौँ भविष्य सारा बहारै बहार। लौ जुटौँ उठौँ साथमा हामी फैलाउ अपार। लौ जुटौँ उठौँ साथमा हामी फैलाउ अपार। फैलाउ अपार। धन्यवाद।
सबै सहभागी भएर आज रैथाने कविता पनि हामी सुनाउनेछौँ अनि अतिथि कविका कविताहरू पनि सुनाउनेछौँ। हाम्रा सबै मनका कविताहरू सुनाउनेछौँ। उत्तरे पोखरीमा काव्य सन्ध्या साँझ 5 बजे त्यहीँ हुनेछ र भोलि बिहान हामी 7 बजे सूर्योदय सिर्जना थुम्के रानी स्थल थुम्के रानी सूर्योदय सिर्जना अत्यन्त सुन्दर पर्यटकीय स्थल थुम्के रानीमा आयोजना गरिनेछ। यो 7 बजे करिब 8 बजेसम्म हुनेछ। त्यसपछि ठिक 10 बजे हामी कला संवाद गर्नेछौँ। माई जोगमाईको कला, आस्था, अवस्था र सम्भावना। यसमा हाम्रो माई जोगमाईका उपाध्यक्षले पनि भाग लिँदै हुनुहुन्छ वक्ताको रूपमा। त्यसै गरी हाम्रा सांस्कृतिक प्रस्तुतिहरू पनि रहनेछन्। हामीसँग अतिथि कलाकारहरू रहनुहुनेछ। सूर्योदयबाट अतिथि कलाकारहरू आउँदै हुनुहुन्छ, उहाँहरूका प्रस्तुतिहरू रहनेछन्। अनि त्यसै गरी हामी पुस्तक वार्ता गर्नेछौँ र पुस्तक लोकार्पण पनि गर्नेछौँ भोलिको कार्यक्रममा। त्यसै गरी हाम्रो अर्को एउटा महत्त्वपूर्ण कार्यक्रम छ, उद्योग वाणिज्य संवाद, दुग्ध व्यवसाय सम्भावना र चुनौती। यसमा हाम्रा अध्यक्षज्यूको पनि वार्ता रहनेछ, अध्यक्षज्यूसँग पनि, र सांस्कृतिक प्रस्तुतिहरू राखेर भोलिको कार्यक्रम अर्थात् हाम्रो यो 2 दिवसीय महोत्सवलाई हामीले पूर्णता दिनेछौँ, समापन गर्नेछौँ। त्यसकारण यहाँहरू सबैको आजको जस्तो खालको उत्साहजनक उपस्थिति रह्यो, त्यस्तै उपस्थितिका लागि भोलिका लागि पनि हार्दिक निमन्त्रणा गर्दछु। चिया संवादमा पनि यहाँहरू जोडिनुहुनेछ। त्यसै गरी आजको बेलुकीको उत्तरे पोखरीको किनारमा हुने काव्य सन्ध्यामा पनि यहाँहरूलाई हार्दिक निमन्त्रणा गर्दै म यो माइक्रोफोन मेरा प्रिय मित्र महेशलाई सुम्पिन्छु।
धन्यवाद जानकारीको लागि। म यसलाई लम्बेतान बनाउनतिर थालिनँ, निम्तो हामी सबैले पायौँ, सबैजना जाउँ। अब यति बेला नेपाल ज्योति माविबाट अग्रता याक्खा देवानलाई अगाडि बोलाउँछु। त्यसपछि युनिसा पाण्डे रेडी हुनुहोला।
हजुरहरू सम्पूर्णमा मेरो नमस्कार। म यस श्रेणी
संवाद केही भनाइ लिएर आएको छु। सानो कुकुरलाई कुट्दाखेरि कसरी आवाज निकाल्छ भनेर। Thank.
तपाईहरुलाई पनि पक्कै रमाइलो भयो होला जस्तो लागेको छ मलाई। यो साँच्चैलाई राखेको थिएँ मैले, कहाँनिर त्यति मोनोटोनस हुन्छ झोसिहाल्छु भनेर राखेको थिएँ। यो डाँटोले पक्कै काम गर्यो। धेरै धेरै धन्यवाद एल्भिस र उज्जवल भविष्यको कामना गर्छु। एल्भिसले आगामी दिनमा अरू पशु पक्षीहरूको आवाज पनि सिक्ने प्रयत्न गरून्। अहिले तपाईहरुले केही इन्डियाका प्रतिभा हेर्नुभयो भने एकजना मान्छे हुनुहुन्छ, अमेरिकाको भ्रमणपछि लगत्तै यहीँ आइपुग्नुभयो। उहाँको चेलो म डाक्टर हेम भण्डारी र म चेलो हुँ उहाँका। यति बेला म डाक्टर नवराज लम्सालज्यूलाई विशिष्ट अतिथिको रूपमा हुनुहुन्छ, यो बिम्बको बारेमा र आजको माहौलको बारेमा, यो माइजोगमाईको सन्दर्भ जोड्दै तपाईँ हाम्रो साइनोको बारेमा छोटो मिठो राखिदिनु अनुरोध गर्छु।
ए
यो भव्य समारोह, मिठो उत्सव, अलिक ढिलो ढिलो आयो भए नेपाली कविताका पारखीहरूको सङ्ख्या थपिएको छ। त्यसमाथि छन्दको पारखीहरू, गजलका पारखीहरू पनि थपिएका छन्।
होइन, म बस्ने यहाँनिर हेमदाले जग्गा मात्रै दिएको।
यस समारोहका अध्यक्षज्यू, हिजैदेखि हामी सँगै छौँ, स्नेहपूर्ण साथमा छौँ। पालिकाका अध्यक्षज्यू, उपाध्यक्षज्यू, पालिकाका अध्यक्ष उपाध्यक्षज्यू, यस विद्यालयका भण्डारी सर, अरू धेरै शिक्षक मित्रहरू हुनुहुन्छ, साथीहरू हुनुहुन्छ, कवि साथीहरू हुनुहुन्छ, पत्रकार महासङ्घको सभापति सहित यहाँ धेरै पत्रकार साथीहरू हुनुहुन्छ, निर्णायक मण्डल र कवितामा भाग लिने धेरै साथीहरू, भाइ बहिनीहरू, छोराछोरीहरू। आजकल तिमीहरूलाई देख्दा छोराछोरी भन्नुभन्दा बेसी नाति नातिना भनौँ कि जस्तो लाग्छ। तिमीहरूको आँखामा म त्यो देख्दछु। Thank you very much. ठ्याक्कै स्तब्ध शान्त भयो। ल हेर्नु, यो मेरा प्रतिको सम्मान हो। तपाईँलाई धेरै धेरै धन्यवाद। भाइ बहिनीहरू, तिमीहरूलाई म किन नाति नातिना भनिरहेको छु भने म 9 वर्षको नातिनीको हजुरबाउ हुँ। त्यस कारणले पनि मलाई तिमीहरूलाई नाति नातिनी भन्दा आनन्द लाग्छ। म तिमीहरूले सुनाएको कविताको बारेमा तिमीहरूलाई अलिक लामो कार्यक्रम बसेर सुन्न पनि झ्याउ भएको छ, छोटो बोल्दै हुन्थ्यो भन्ने पनि थाहा छ। छोटो बोलेर निर्णय सुनेर घर जान पनि कति टाढा होला, पानी पर्ला, त्यो पनि थाहा छ। मैले भनिसकेँ, म हजुरबाउ भएपछि नाति नातिनाहरूलाई टाइममा घर पुगेको देख्न पनि चाहने हुनाले मैले लामो बोल्नु पनि त्यति राम्रो हुन्न। र म अमेरिकाको अघि कुरा भएको थियो, 35 दिनमा 25वटा कार्यक्रम गरेर दिनको 2-3 घन्टादेखि 6 घन्टासम्म र ओहायो राज्यको गेलेन सहरमा 2 दिन तालिम चलाउँदाखेरि 9-9 घन्टा 2 दिन पनि बोलेको। मेरो घाँटीमा अलिकति भोइस एलर्जी भएको छ, रेस्ट गर्नु भनेको छ। जति कम बोले मेरो स्वास्थ्यको लागि पनि हित गर्छ। तर तिमीहरूलाई म केही कुरा कविता लेख्ने दाजु भएको हुनाले यो कविता लेख्ने 24 जनाले ध्यानपूर्वक सुन। म तिमीहरूलाई म जस्तै कविता लेख भन्दिनँ, म अरू जस्तै कविता लेख भन्दिनँ। तिम्रो अनुहार तिमी जस्तै नभएको दिन तिमी मर्छौ। यो मञ्चमा आएर कोट लगाएर म तिमीलाई मार्ने उपदेश दिन जान्न। तिमी अर्काले लेखे जस्तै कविता लेख्छु भन्यौ भने, अर्कालाई आदर्श मान्न पाउँछौ त्यस्तै कविता लेख्यौ भने तिमी मर्छौ। तिमीलाई मर्ने उपदेश म दिन्न। तिमी तिमी जस्तै हुनुपर्छ। मेरो जस्तो चुच्चो नाक मेरो मात्रै हो, तिम्रो नहुन सक्छ। मेरो जस्तो 84 किलोको वेट तिम्रो नहुन सक्छ, तिम्रो अलग्गै हुन सक्छ, तिम्रो हाइट अलग्गै हुन सक्छ। त्यसो हो भने कविताको नि वेट हाइट फरक हुन सक्छ। तिमीलाई म कविताका केही युनिभर्सल कुराहरूको बारेमा मात्रै कुरा गर्छु। तिमी कविता लेख, त्यो कविता गीत लेख, कविता लेख, गद्यमा लेख, पद्यमा लेख, गजल लेख, मुक्तक लेख, मलाई केही छैन। तिमीलाई बग्न जुन सजिलो लाग्छ, जिन्दगी पानी सम्झ, पानी हुनु बग्नु हो। जहाँ सजिलो हुन्छ पानी त्यहीँ बग्छ, जहाँ खाली हुन्छ त्यहीँ गएर टम्म भरिन्छ। तर कविता लेख्दा साहित्यमा चारवटा विधा, भाइ बहिनीहरू सुन, चारवटा विधा। अहिले त्यसलाई धेरै उपविधा जे भने पनि मैले अघि नै भने छोटो भन्छु भनेर, एउटा आख्यान कथा भन, उपन्यास भन, एउटा निबन्ध नियात्रा आदि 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 जे भन, एउटा आख्यान, एउटा निबन्ध, एउटा नाटक, एउटा काव्य। हाँगाहरूमा म धेरै जान सक्छु, चारवटा फेरि दोहोऱ्याउँछु, कविता, नाटक, निबन्ध, आख्यान। भित्र छिर्दा धेरै हाँगा होला। साहित्यको त्यो तीनवटा विधा बाहिर फर्किन पाउँछ, बयान गर्न पाउँछ। त्यो भव्य मञ्च झुन्डिरहेको त्यो बेलुन, अगाडि बसिरहनु भएका अध्यक्ष उपाध्यक्षज्यू, अनि थुम्केली साहित्य समूहको अध्यक्षज्यू, तपाईँ भण्डारी सर, तपाईँ साथीहरू, तपाईँले लगाउनु भएको ढाकाको टोपी र चस्मा बडा सुन्दर, तपाईँ बाहिर जान सक्नुहुन्छ। कविता लेख्ने बाहिरकै कुरा हो, कविता मात्र एउटा यस्तो विधा हो जो आँखा चिम्म गरेर एउटा कवि आफैभित्र प्रवेश गर्न सक्नुहुन्छ। मेरो आँखाले तपाईँलाई यहाँ देखिरहेको छु, तपाईँलाई हेरिसकेपछि मैले आँखा चिम्म गर्नु छ। आँखा चिम्म गरेपछि बाहिर देखेको त्यो दृश्य मेरो छातीमा, मेरो मस्तिष्कमा चित्र भएर आउँछ। त्यही चित्रलाई मैले कस्तो रूपमा देख्छु त्यो लेख्ने हो। पिपलको रुखको बयान गरेर धेरै लेख्न सक्नुहुन्छ। झम्म परेको पिपलको रुख देखेपछि एकपटक आँखा चिम्लिनुहोस् त, तपाईँको मस्तिष्कमा पिपलको रुखको आकृति कस्तो आउँछ, कस्तो फिल गर्नुहुन्छ। तपाईँ छोक्राइरहेको पिपलको रुख भन्न सक्नुहुन्छ, एउटा मुस्कुराइरहेको पिपलको रुख भन्न सक्नुहुन्छ। तपाईँ माई खोला र जोगमाई खोलाको किनारमा जाँदा तपाईँलाई कहिलेकाहीँ त्यो खुसीले नाचिरहे जस्तो लाग्न सक्छ, कहिले रुँदै बगेको जस्तो लाग्न सक्छ। नदी मुस्कुराएर गएको पनि नहुन सक्छ, रोएको पनि नहुन सक्छ। तपाईँको आफ्नो निजी अनुभूति के हो त्यही निजी अनुभूति लेख्नुहोस्। तर मैले तपाईँलाई सिकाउने के हो भने एउटा कवि युनिभर्सल ट्रुथभन्दा बाहिर जान सक्दैन हो। हामी हावासँग बात गरेको कुरा गर्छौँ, रुखसँग संवाद गरेको कुरा गर्छौँ, ढुङ्गासँग कुरा गर्छौँ, खोलासँग बात मार्छौँ, माटोको अँगालोमा निदाउँछौँ। त्यो हाम्रो स्वतन्त्रता हो। त्यहाँभित्र हामी आवाज सुन्छौँ, त्यो हाम्रो पोइटिक लिबर्टी हो। तर जो युनिभर्सल ट्रुथ हो नि, सकिन्न संसारभरिको जुन सत्य हो नि, भावनामा बगेर तपाईँ सत्यमा लाई भत्काउन सक्नुहुन्न। भन्न सक्नुहुन्छ आज मेरो घाम पश्चिमबाट उदायो, तपाईँले कोही बिम्बमा प्रयोग गर्न सक्नुहुन्छ, तर घाम पश्चिमबाटै उदाउँछ भनेर दावा गर्न सक्नुहुन्न। सूर्यले पृथ्वी घुम्छ कि पृथ्वीले सूर्य घुम्छ, त्यो युनिभर्सल ट्रुथको दावा गरेर उल्टो जान सक्नुहुन्न। बिम्बमा कति प्रहार गर्दा खेल्न सक्नुहुन्छ। बस एक त्यो हेर्नुहोस्, तपाईँको उमेरभन्दा म हेभी कुरा गर्दिनँ। दुई, तपाईँले कविता लेख्न जे भनेर सुरु गर्नु भएको छ, जे कुराको तपाईँको पहिलो लाइनको आशय के हो, अन्तिमसँग तपाईँले पहिलो हरफमा भनेकै कुरामा टिकेर अन्तिमसँग लेखिरहनु भएको छ कि अन्तिममा पुग्दा तपाईँ बिच्केर अन्त्य गइसक्नुभयो, त्यो हेर्नुहोस्। तपाईँको कवितामा तपाईँको आफ्नो निजी दृष्टिकोण आएको छ कि छैन? बिहान फुलुक्क परेको घाम झुल्क्यो देख्नुभयो, तपाईँलाई बडा खुसी लाग्छ, वाह क्या राम्रो। अलिकति पानी पर्छ, यस्तो पानी परेर दिक्क हिलो झोर लाग्छ, त्यतिखेर तपाईँको मन भाँडियो। स्कुल जाने बेला साथीसँग खेल्दै जानुभयो, रमाइलो भयो। स्कुलमा सरले गाली गर्नुभयो, दिक्क लाग्यो। बेलुका आएर होमवर्क गर्न मन लागेन, दिक्क लाग्यो। बा आमासँग रिस उठ्यो, झगडा पर्यो, भात पनि खानु मन लागेन, ओछ्यानमा जानुभयो। एक दिनमा तपाईँको मुड 7 चोटि चेन्ज हुन्छ। 7 चोटि चेन्ज भएको मुडमा दिनमा 7 प्रकारले चेन्ज भएको मुडमा 7वटा कविता लेख्दै हिँड्नुहुन्छ कि तपाईँ कविता लेख्ने कवि हो। मेरो जीवनको दृष्टिकोण यो हो, सुख आउला स्वीकार्दछु, दुःख आउला स्वीकार्दछु, सङ्घर्ष आउला स्वीकार्दछु, पीडा आउला स्वीकार्दछु। मेरो जिन्दगीमा आएका सब कुराहरू जिन्दगीको यात्रामा आएका हुन्, त्यसलाई सशर्त स्वीकार्दछु, जीवनसँग हार्दिनँ भन्ने तपाईँको जीवनको उद्घोष र सङ्कल्प छ भने तपाईँले लेखेको कवितामा सबै सकारात्मकता हुन्छ र मान्छेलाई प्रभाव पर्छ। तपाईँले लेखेको एक हरफ कविताले अर्काको जिन्दगी बदल्नु छ, तर तपाईँ आफ्नै जिन्दगी बदल्न सक्नुहुन्न। दिनको 7वटा मुड बनाउनुहुन्छ, बिहान तपाईँलाई एक थोक गरौँ जस्तो लाग्छ, बेलुका अर्को थोक गरौँ लाग्छ भने तपाईँले राम्रो कविता लेख्न सक्नुहुन्छ। बस यी केही दार्शनिक कुरा हुन्। भाइ बहिनीहरूले यति भने, तर दुईजना भाइ बहिनीहरूले छन्दको कविता भनेर भन्नुभयो। मैले अघि भने म गीत पनि लेख्छु, मेरो 500 भन्दा बढी गीत रेकर्ड भएका छन्। पुरानोमा लादिगादीदेखि झापाको अङ्कित लुइटेल भाइसम्मले गाएका छन्। उनले मेरो गीत गाउँदा 13 वर्षका थिए। मेरो 500 गीत रेकर्ड भएका छन्। म गद्य पनि लेख्छु, पद्य लेख्छु। मेरो कर्ण र धरामा आदि गद्य छ, आदि पद्य छ। अग्निमा मेरो थोरै 35वटा श्लोक मात्रै छन्दमा छ, अरू गद्य छ। म तपाईँलाई गद्य लेखेर ठुलो कवि भइन्छ त्यो पनि भन्दिनँ, छन्द लेखेर ठुलो कवि भइन्छ त्यो पनि भन्दिनँ, गीत लेखेर वा गीती लय लेखेर ठुलो कवि भइन्छ त्यो पनि भन्दिनँ, एउटा लेख्नुहोस् अरू नलेख्नुहोस् त्यो पनि भन्दिनँ। महाकवि देवकोटाले गद्य पनि लेख्नुभयो, पद्य पनि लेख्नुभयो, गीती लयमा मुनावदन लेख्नुभयो। को छ नेपाली साहित्यमा देवकोटाको मुनावदन झोर किताब भन्ने ताकत राख्ने लोकलयमा लेख्नुभयो। लय ठुलो होइन रहेछ, कविता ठुलो रहेछ। देवकोटाले छन्दमा शाकुन्तल लेख्नुभयो, जसलाई नेपाली साहित्यको पहिलो आधुनिक महाकाव्य भनिन्छ। कसले भन्छ छन्दमा दमदार लेख्न सकिँदैन? त्यही देवकोटाले प्रमितस जस्तो महाकाव्य गद्यमा लेख्नुभयो। कसले भन्छ गद्य राम्रो हुँदैन? गद्यमा राम्रो कविता हुँदैन होइन, उसले लेख्न जान्दैन। छन्दमा राम्रो कविता हुँदैन होइन, उसले लेख्न जान्दैन।
गीतमा राम्रो गीत काव्य हुँदैन होइन, उसले लेख्न जान्दैन। विधा जेसुकै लेख्नुहोस्। तपाईँहरूले अघि भन्नुभएको दुईटा कुरा चाहिँ छन्दको कुरा तपाईँले नाम कण्ठ बनाउनु भयो, लय पक्रिन खोज्नुभयो। त्यो मन्दाक्रान्त छन्दवाला भाइले चाहिँ मन्दाक्रान्तको छन्द ठ्याक्क पक्रनुभयो। काली गङ्गा भन न कसरी खोज्दछौ शालिग्राम, माधव भेरीको कविता हो। तपाईँ लय पक्रनुभयो तर तपाईँको छन्द मिलेन। पहिलो हरफको, तपाईँको कविताको पहिलो हरफको पहिलो अक्षरै बिग्रेको थियो। कोसिसका लागि मेरो धन्यवाद छ। यदि छन्दमा पहुँच हुँदैन भन्ने लाग्यो भने छन्दको भ्रमबाट मुक्त हुनुहोस् र गद्य लेख्नुहोस्। अर्को भाइले शिखरिणी भनेर भन्नुभयो, तपाईँको त्यो कोसिसका लागि मेरो सलाम छ। सधैँ टुट्ने फुट्ने सबतिर सदा स्थिर हुने, सधैँ आगो ऐया निरस कविता हरदम सुने, नयाँ आशा भाषा नवरस लगाऊ प्रिय कवि, निराशामा आशा अलिकति जगाऊ प्रिय कवि। यही हो शिखरिणी, नवलाल भन्सालले 57-58 सालतिर लेखेको। मैले अघि दृष्टिकोण बनाउने भनेको कुरा के थियो भने 57-58 सालतिर द्वन्द्वका कारण मुलुक दुई भागमा बाँडिएको थियो। एउटाले भन्थ्यो बन्द गर तेरो हत्या हिंसा त हत्यारा होस् भन्थ्यो, अर्कोले भन्थ्यो बन्द गर तेरो राज्य आतंक श्वेत आतंक बन्द गर भन्थ्यो। नवलाल भन्साल के भन्थ्यो थाहा छ? यो टाउकाको मोल तोक्नेहरू र तोकिनेहरू एक दिन अँगालो हाल्नेछन्, त्यो दिन मेरो कविताको मृत्यु हुनेछ। मेरो कविता यिनको भरिया हुने छैन। म शान्तिको वकालत गरेर कविता लेखिरहेको भनेर मेरो बात थियो। मेरो मनले भन्थ्यो, त्यही बेला लेखेको कविता हो। सधैँ टुट्ने फुट्ने सबतिर सदा स्थिर हुने, सधैँ आगो ऐया निरस कविता हरदम सुने, नयाँ आशा भाषा नवरस लगाऊ प्रिय कवि, निराशामा आशा अलिकति जगाऊ प्रिय कवि। मरोए रोयो तप तप खसेका बुँद छिटा छिटा बिर्सी खाली, नरच कविता मर्छ ममता, रुनेलाई आजै मुसु मुसु हँसाऊ प्रिय कवि, निराशामा आशा अलिकति जगाऊ प्रिय कवि। म आज पनि सगर्व मेरो यो कविता भन्दै हिँड्न सक्छु। त्यस कारणले 8, 9, 10 मा पुग्ने भाइ बहिनी भनेको तिमीहरू साना होइनौ, ठुला भइसक्यौ। आफूलाई ठुलो सम्झ, उमेरले पाको सम्झ, आफ्नो दृष्टिकोण बनाऊ, जिन्दगीसँग हार्न हुन्न भनेर सिक। आज यत्रो महोत्सव मलाई पालिकाले यति धेरै माया गरेको, बिहानदेखि अध्यक्षसँग सँगै छु, उपाध्यक्षसँग अघि भेट भयो, सबैजनासँग साथीहरूसँग भेट भयो। एम भण्डारीलाई म 25-30 वर्ष पहिला चिन्दछु, महेश आचार्यलाई चिन्दछु। महेश आचार्य यो माटोमा उभिएर मैले नबिर्सिकन भन्नुपर्ने के भने रेडियो नेपालले आयोजना गरेको दुईवटा गीत प्रतियोगितामा, एउटा बालगीत सम्मेलनमा, एउटा आधुनिक गीत सम्मेलनमा, त्यो कुनै क्लबले गरेको होइन नि, रेडियो नेपालले आयोजना गरेको कम्पिटिसनको दुई दुई पटक स्वर्ण पदक विजेता गीतकार हो। वाह, यो माटोमा आएर यसो भन्दा मलाई गौरव छ। रेडियो नेपालले आयोजना गरेको गीत नेसनल वाइड कम्पिटिसनमा नेपाल फर्स्ट दुईचोटि भएको, दुईटा स्वर्ण पदक बोकेको यो भाइ भएको ठाउँ। त्यस कारणले यहाँबाट प्रशस्त उर्वर सम्भावना छ। छोराछोरीहरू, भाइ बहिनीहरू, नाति नातिनाहरू, मैले यो कुरा अलि लामो बोल्दिनँ भन्दा भन्दै बोलेँ। यो भन्ने धृष्टता म किन गर्छु भने मलाई मेरो हजुरबाको अलिकति हेक्का छ, अलिअलि झझल्को छ हजुरबाको। मेरो बा बित्नु भएको 3 वर्ष जति भयो। मेरो बा आमाको कुरा थाहा नहुने कुरै भएन। म 56 वर्ष रनिङ छु, 53 वर्षमा बासँग सङ्गत गरेँ। हामी मेरो आमाहरू दुईजना, यसरी हेर्दा 8जना, मेरो आमापट्टिको 6जना मध्ये म जेठो। मैले मेरो भाइ बहिनीहरू रोएको, आमा मेला गएको बेला नआउने, भाइ बहिनीहरू रोएको बेलामा एउटाको मुखमा एउटा औँला, अर्को औँला, अर्को मुखमा अर्को हातको औँला हालेर 5जना भाइ बहिनी हुर्काएको मान्छे, मैले मेरो एउटा छोरा एउटा छोरी हुर्काएको मान्छे र जन्मेको डे वानदेखि मेरो नातिनी मेरो छातीमा सुत्छे, छन्द कविता पढ्छे, कण्ठ बनाएर भन्छे। मैले 9 वर्षको नातिनी हुर्काउँदै गएको। आज तिमीहरूलाई मैले भन्नु छ, यो यत्रो ठुलो साहित्यिक महोत्सव पालिकाले यति गम्भीरतापूर्वक लिएको यो महोत्सवलाई भाइ बहिनीहरू ध्यानपूर्वक सुन, अल्छी लाए पनि सुन। मेरो हजुरबा र हजुरआमाले, मेरो हजुरबाले भोटो र कछार लाउनुहुन्थ्यो, मेरो बाले कमिज सुरुवाल लाउनुहुन्थ्यो। कमिज सुरुवाल भने सायद तिमीहरूलाई थाहा छ। म कोट प्यान्ट लगाउँछु। मेरो छोराको बिहे हुन बाँकी छ। मेरो छोराको बिहे भएपछि मेरो छोरा र बुहारीले सायद हाफ प्यान्ट र टी सर्ट लाउनेछन्। म त्यस्तो कन्जर्भेटिभ कवि होइन। मेरो बुहारी पिकनिक जाने बेलामा म आफैले हाफ प्यान्ट र टी सर्ट किनेर यो फ्रेस हुन्छ तँलाई लाउन, यो लाएर जा बुहारी भनेर दिने खालको सम्भावित ससुरा हो म। त्यस कारण अब सुन, तिमी कविता हजुरबाले लाएको भोटो र कछाडको कविता लेख्यौ भने भोटो कछाड सकिएको दिन तिम्रो कविता सकिन्छ। बाले लाएको कमिज सुरुवाल देखेर कमिज सुरुवालको कविता लेख्यौ भने कमिज सुरुवाल लाउन छोडेर मैले कोट लाएको दिनबाट कमिज सुरुवालको कविता सकिन्छ। कोट प्यान्टको कविता लेख्यौ भने मैले लगाएको कोट प्यान्ट सकिएको दिन कविता सकिन्छ। अनि भोलि हाफ प्यान्ट र टी सर्टको कविता लेख्न थाल्यो भने हाफ प्यान्ट र टी सर्ट सकियो भने तिम्रो कविता सकिन्छ। त्यो बयान अरूलाई जिम्मा देऊ। एउटा कवि हुनाले तिमीले प्रेमको कविता लेख्यौ भने मेरो हजुरबाले हजुरआमालाई पनि माया गर्नुहुन्थ्यो, मेरो बाले मेरो आमालाई पनि माया गर्नुहुन्थ्यो, म मेरो श्रीमतीलाई पनि माया गर्छु, मेरो छोराले मेरो बुहारीलाई पनि माया गर्नेछ। त्यो प्रेम चाहिँ शाश्वत हो। एउटा कविले बाहिरको बयान र वर्णन नलेख, विवरण नलेख, गुणगान नगाऊ, तर त्यसलाई के गर, शाश्वत प्रेम भोलि पनि बाँच्ने कुरा। हेर त, 200 वर्ष पहिला भानुभक्त आचार्यले लेखे, भोलि भोलि हुँदैमा सब घर बितिगो, बक्सियोस् आज झोली। अड्डा अदालतको ढिला सुस्तीलाई काम लाग्ने 200 वर्ष अघि भानुभक्तले लेखेको चाहिँ आज काम लाग्ने। छातीमा हात राखेर भनौँ त, आज कविता लेखेर सेलिब्रेटी हुनेहरूको कविता 200 वर्षसम्म बाँच्छ? 200 वर्षपछिको मान्छेले केही त्यो कविता पढ्दैन। रामायण र महाभारतको पात्रहरूमाथि ठुल्ठुला किताब लेखिएका छन्। आजका चर्चित मान्छे लेखेको किताबभित्र बयान गरेको कुनै एउटा पात्रको बारेमा 50 वर्षपछि कुनै किताब लेखिएला? नवलाल लम्सालले कर्ण लेख्यो, धरा लेख्यो, अग्नि लेख्यो, तिनवटा महाकाव्य लेख्यो। अग्निमा त मदन पुरस्कार सहित 7वटा राष्ट्रिय पुरस्कार प्राप्त गर्यो। पैसैको हिसाब गर्ने त झन्डै 7-8 लाख त पैसै कमाएको थियो पुरस्कारबाट मात्रै। त्यो अग्निभित्रको कुनै पात्र माथि भोलि कसैले अर्को काव्य लेख्ने पात्र छ कि छैन होला? धराभित्र कुनै पात्र छ कि छैन होला? कर्णभित्र कुनै पात्र छ कि छैन होला? त्यहाँभित्र मलाई खोज्यो भने पाउँछ कि पाउँदैन होला? म भन्न सक्दिनँ, मैले भन्नु हुँदैन, समालोचकले भन्लान् वा तपाईँहरूले भन्नुहोला। त्यस कारणले आज लेखेको चिज भोलि पनि काम लाग्यो भने लेख्न जरुरी छ यो। तर तपाईँहरूको हकमा भाइ बहिनीहरू, तपाईँहरूको हकमा चाहिँ के भने एउटा कविले पहिला सुरु गर्दा आमाकै कविता लेखेर सुरु गर्छ, बाकै कविता लेखेर सुरु गर्छ, मेरो स्कुल भनेरै सुरु गर्छ, हाम्रो सहर भनेरै सुरु गर्छ, आफू जन्मेको गाउँपालिका पालिकाकै कुरा लेखेर सुरु गर्छ। तिमीहरू ठिक बाटोमा छौ। अब त्यहाँको बयानलाई छोडेर त्यो बयानबाट अलिकति पृथक हट। संसारमा आमाको कविता नलेख्ने कुनै कवि छैन। सबैले भन्ने के हो भने नि, आमा मलाई 9 महिना गर्भमा बोकेर जन्मायो, मलाई आफू भोकै बसेर खान दियो, मलाई दुःखले हुर्कायो, त्यही भन्ने हो। तिमी दुनियाँले चपाएको पिठो कति चपाउँछौ, अलिकति नयाँ ढङ्गले भन्न सिक। अब आमाले 9 महिना काखमा बोकेको भन्दा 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 तिलतिलो भयो, त्योभन्दा फरक केही भन्छौ कि? मैले धारामा लेखेको थिएँ, तिर्खा टक्क अडिन्छ ग्रीष्म वनमा, आमा बगेको जल, बर्खा माग्दछ मेघ झमझम झरी, आमा तिमी बादल। त्यही बर्खा जब विघ्न पर्छ बटुवा, आमा तिमी ओत हौ, के हो कारण कल्प वृक्ष जननी, संसार के सोत हौ। मैले लेख्न मन लाग्यो, मैले मेरो आमालाई अरूले भनेको भन्दा फरक कल्पना गरेँ। तिर्खा टक्क अडिन्छ ग्रीष्म वनमा, आमा बगेको जल। जब ग्रीष्म ऋतुको वनमा मलाई तिर्खा लाग्छ, त्यतिखेर त्यो तिर्खा मेट्ने जल, त्यो जो पानी हो नि, मैले मेरो आमा जस्तो लाग्छ। आमा बगेको बर्खा माग्दछ मेघ झमझम झरी, आमा तिमी बादल। बर्खा ऋतुमा मेघ गर्जेर झमझम झरी, प्रत्येकले झरी माग्छ नि, आमा बर्खामा चाहिने झरी तिमी नै हो जस्तो लाग्छ। अनि बर्खा माग्दछ मेघ झमझम झरी, आमा तिमी बादल। त्यही बर्खा जब विघ्न पर्छ बटुवा, आमा तिमी ओत हौ। त्यही बर्खामा विघ्न पर्छ नि, पहिरो आउँछ, बाढी आउँछ, खोला बढ्छ, त्यो बेलामा आमा तिमी ओत जस्तो लाग्छ। हे मेरी आमा, जतिखेर मलाई जो चाहिन्छ तिमी त्यही कसरी बन्छौ।
मैले आमा छन्दमा 9 महिना कोखमा बोकेकी मेरो आमा जुठो खुवाएको लेख्नै सक्दिनँ, मैले लेखिनँ नि, लेखिनँ र म क्रस भएर अर्को गएँ। त्यस कारणले भाषामा नयाँपन कसरी ल्याउने, तिमीहरूलाई अलिक जटिल छ, तिमीहरू दुईवटा उदाहरण दिन्छु र टुङ्ग्याउँछु। अब धेरै लामो जान्न। तिमीहरूले चौतारो देखा होला, एउटा बर र पिपल होला। अनि धेरै मान्छेले के भन्छन्, आम मान्छेले भने नि त्यो चौतारामा बर र पिपलको रुख थियो पहिला, पिपल मरिगयो, बर मरिगयो, पिपल मात्रै बाँकी छ भन्ला कसैले। पिपलको रुख मात्रै छ, बरको रुख छैन भन्छ नि सबै। एउटा कवि त्यसो भन्दैन। भाषामा नयाँपन खोजेन भने त्यो कवि बाँच्दैन। बाबु नानी, किन दुःख गर्छु, सिनेमा हेर, तिमीले यो समयको नयाँ चिज दिन सकेनौ अनि तिमी के भन्न सक्छौ त्यसलाई थाहा छ, एकचोटि भनी हेर त। त्यो चौतारामा पिपल मर्यो, के अरे बर मर्यो, पिपल मात्रै छ भन्ने ठाउँमा एउटा कविले कसरी भन्छ थाहा छ? चौतारीमा पिपलको रुख छ, बरको ठाउँ खाली छ भनिदेऊ, कसैले गएर रोक्ला नि होइन। त्यो चाहिँ नयाँ हो, त्यो चाहिँ नयाँ हो। त्यसरी खोज, के जरुरी छ? सक्छौ झ्यामका झ्याम लेख दिनदिनै, नसके 6 महिना एउटा लेख, राम्रो लेख्यो भने थोरै लेखे पनि पुग्छ। तिमीले चौबाटो भने सुने होला नि होइन, चारवटा बाटो, चौबाटो भनेको चारतिर जाने बाटो भएर चौबाटो, त्यहाँनिर पर चौबाटो छ, रेड पाण्डाको त्यो तस्बिर भानेरी चौबाटो छ, के शालिक भानेरी चौबाटो छ भनेर सुने होला नि। एकचोटि कवि भएर भनिहेर त, त्यहाँनिर दुईवटा बाटो आपसमा काटिएर चाडा भएका छन् भनिदेऊ न, क्या मजा आउँदैन? दुईवटा बाटो आपसमा काटिएर चाडा भएको छन् भनिदेऊ त। म त्यस्तो नयाँ कुरा खोज, प्रयोग गर्ने बिम्ब, अघि मैले आमाको कुरा गरेँ, त्यसरी प्रयोग गर्ने बिम्ब नयाँ खोज, शब्दहरू नयाँ खोज, आँखा चिम्म गर, बाहिरको बयान धेरै नगर। ऊ त्यहाँ पर भित्तामा हेरेर त कवि दिनेश अधिकारीको फोटो छेउमा छ, कवि गीतकार दिनेश अधिकारी। अनि त्यो झ्याप्प हेरेर आँखा चिम्ल त एउटा बल्दै गरेको उज्यालो तस्बिर, त्यो तस्बिरको अगाडि म उभिरहेको छु। अब त्यसपछि त्यो तस्बिर देखेपछि तिम्रो मनमा के लाग्यो होला? मैले अघि छिर्दा छिर्दै महाकवि देवकोटा र मेरो तस्बिरसँगै देखेपछि एकछिन म बौलाएँ। यदि राजनीतिक पार्टीहरूको झोले भए जस्तो साहित्यमा पनि कोही कसैको झोले हुने ठाउँ छ भने म चाहिँ नेपाली साहित्यमा देवकोटाको झोले हो, मलाई त्यति मनपर्छ देवकोटा। तर कुन संयोगले यो भूमिमा आएर देवकोटाको मेरो तस्बिरसँगै देख्दा म कस्तो खुसी होला। त्यो नयाँपन हो नि मान्छेको, त्यसरी सिक। र मैले कहिलेकाहीँ तिमीहरू अघि त्यहाँ अलिअलि उद्घोषण कसरी गर्ने, मञ्चमा कसरी आउने केही कुरा गरेका थिएँ। कुनै दिन फेरि मौका पारौँला, तिमीहरूसँग बसौँला, कुरा गरौँला। तिमीहरूको नाम टिपेको छु, त्यो लगेर डायरीमा मेन्सन गर्छु। केही सकिनँ भने नि फेसबुकमा भने नि तिमीहरूको नाम हुनेछ, मेरो जिन्दगीमा हुने सबै टिपेको छु। अनि तिमीहरूको कविताको थिमहरू पनि टिपेको थिएँ, 24 जनाले पढेका छौ, निर्णय आउनै बाँकी छ। अब म 24 जनाको कविताको विशेषतामा छिरिनँ, यति भने यहाँ आउन पाएँ, कविताको कुरा भन्न पाएँ। आत्मविश्वास राख। आज मान्छेहरू आत्मदाहमा छन्, आत्महत्यामा छन्, निराशामा छन्। एउटा कविले त्यो निराशा चिर्न जरुरी छ र एउटा कविले मान्छेलाई आशाको सन्देश उपहार दिनु जरुरी छ। तिम्रो उमेर सकिन्छ। मैले त्यसै फुर्केर भनेको होइन, मोबाइलमा गीत छ र तिमीहरूलाई कहिलेकाहीँ त्यो गीत बजाएर सुन्न मन लाग्यो भने दिलको कुरा नगर दिलमाया धेरै भयो सिसा झैँ फुटेको, आगो पानी सँगसँगै बस्थे जाति भयो तिमीसँगै छुटेको। कसैले तिमीलाई हेला गर्यो होइन, स्कुलमा कसैले तिमीलाई भनेको टेरेन, तिमीलाई कोही साथीले दुरुपयोग गर्न खोज्यो, मतलब गाली गर्यो, तिमीले भनेको कुरो मानेन, टेरेन, त्यो साथीले एकपटक तिमीलाई कुइनाले धक्का हानेर गयो, उसले त बिर्सेर गयो, तिमी त्यही धक्का बोकेर घर जान्छौ र रातभरि त्यही धक्का मनमा बोकेर बस्छौ, तिमी विक्षिप्त हुन्छौ। छोडिदेऊ, तिमीसँग छुटेर बेस्ट भयो भन। तिमीले कसैलाई बेस्ट फ्रेन्ड बनाउन खोजेको थियौ, उसले मानेन, छोडिदेऊ। छोराछोरी हो, आफ्नो निर्णय आफै गर, तर बाबुआमाले भनेको मान। तिमी बाबुआमाभन्दा धेरै जान्ने होला हौ, तिमी फास्ट मोबाइल चलाउला हौ, मोबाइल बिग्रियो भने तिमीले सच्याइदेला हौ, ल्यापटप फास्ट चलाउला हौ, अङ्ग्रेजी बोलाउला, अरू भाषा बोलाउला, राम्रो लेखाउला, तिमीलाई बाआमाले भन्दा बढ्ता लुगामा आइरन लाएर चुटिक्क पार्न आउँछ होला। म तिमीहरूलाई प्रेमपूर्वक भन्छु, बाउ आमालाई रुवाउने छोराछोरीको जिन्दगीमा उन्नति हुँदैन। आज साँझै गएर बा आमालाई प्रेम गर। तिमीहरूको एउटा पेन्सिल हरायो स्कुलमा, एउटा साथीले भेटाएर ल्याएर दियो भने के भन्छौ? Thank you भन्छौ होइन? भन्छौ।
एक दिन टिफिन लान बिर्स्याएको थियो, भोक लाग्यो एउटा साथीले एउटा सुन्तला दियो, तिमी के भन्छौ? Thank you भन्छ। तिमीले तिम्रो जिन्दगी दिने आमालाई कुनै दिन गएर आमा मेरो जिन्दगी दिनुभयो thank you भनेको छौ? भनेको छौ? सोच त। तिम्रो आमालाई कुनै दिन धन्यवाद आमा तपाईँले मलाई पाइदिनु भयो भनेको छौ कहिले? बाबु नानी हो, आजै गएर आमालाई धन्यवाद भन, बालाई धन्यवाद भन, भनेको मान। र एउटा कुरा, तिमीहरू घर पुग्दा तिम्रो आजदेखि तिम्रो आचरणमा यी डाक्टर हेम भण्डारी, महेश आचार्य अध्यक्ष उपाध्यक्षज्यू, प्रिन्सिपल सर, यो थुम्कीको अध्यक्षज्यू लगायत अरू सबै साथीहरू हुनुहुन्छ। हिजोदेखि म संवादमा छु। यहाँ मैले यो कार्यक्रम गर्नुको पछाडि कार्यक्रमको लागि कार्यक्रम भन्दा नि यो चिया संवाद हेरेपछि गम्भीरतापूर्वक समाजसँग जोडिन र रूपान्तरण गर्न खोजेको देखेँ। यो राष्ट्रिय रूपमा आएको छ। भाइ बहिनीहरू धेरै भएको हुनाले अलिक धेरै बोले। आज म दुई तिनवटा कुरा भनेर जान्छु। यो भन्नु हक अघि मैले भनिसकेँ, म हजुरबाउ हुँ, 9 वर्षकी 4 कक्षा पढ्ने नातिनीको हजुरबाउ। आजदेखि तिमीहरूको जिन्दगीमा यति भन्ने परिवर्तन देखियोस्। यो देश कसले बनाउला नबनाउला चिन्ता नबोक। तिमीले र मैले चिन्ता गरेर देश बन्दैन, तिमीले र मैले सडकमा गाली गरेर फेसबुकमा गाली गरेर देश बन्दैन। पहिला तिमी आफू बन। तिमी स्कुलबाट घर गएपछि पहिला तिमीले फुकाल्ने जुत्ता कहाँ राख्छौ? आजदेखि आफूलाई चेन्ज गर। तिम्रो दाहिने जुत्ता ऊ त्यहाँ पल्लो छेउमा र तिम्रो जुत्ता वल्लो छेउमा ह्वात्त फालेर जान्छौ कि ढोका बाहिर सुरक्षित ठाउँमा जुत्ता राख्छौ? तिमी आफूले लाएको जुत्ता ठिक ठाउँमा राख्ने ध्यान दिँदैनौ र राख्दैनौ। तिमीले अर्काले देश बिगार्यो, पालिका अध्यक्षले बिगार्यो, उपाध्यक्षले बिगार्यो भन्ने हक राख्दैनौ। आफूले लगाएको जुत्ता ठिक ठाउँमा राख्न नलाग्ने नसक्नेले अर्कालाई हेर्न मिल्छ? तिमीले लगाएको स्कुलको युनिफर्म हेर, तिमीहरू कति ट्र्याकसुटमा छौ, युनिफर्ममा छौ, तिमीहरू युनिफर्म प्लिज आज जुत्ता बाहिर हुनेछ। आजदेखि तिम्रो जीवनमा परिवर्तन आउनेछ। तिमीले लगाएको लुगा फुकालेर माथिको भाग यता फाल्ने, तलको भाग यता फाल्ने, मोजा उता फाल्ने हुनेछ। तिम्रो आमाले भ्याइ नभ्याइ बटुलेर झुन्डाउनु पर्नेछ होइन? मलाई मान्छौ तिमी? तिमी आदर्श छोराछोरी हुन चाहन्छौ, त्यसमाथि कवि हुन चाहन्छौ भने आज घर पुगेपछि तिमीले लगाएको लुगा प्रेमपूर्वक घरमा किला भए किलामा राख्नेछौ, नभए आँटीमा कतै ठाउँमा सुरक्षित राख्नेछौ, सुरक्षित एउटा कुनामा आनन्दले राख्नेछौ। मान्छौ? तिम्रो घरमा कोदालो एकातिर होला, बन्चरो एकातिर होला, काठ एकातिर लडिरह होला, खुन्चे लडिरह होला, डोको लडिरह होला, कुखुरा एकातिर दौडिरह होला, आँगनमा फोहोर होला, भाँडा कतै लडिरह होला, तिम्रो आमा कता हुनु होला, बा कता हुनु होला। तिमीले 10 मिनट घरको लागि निकाल्न सक्छौ नि होइन? जुत्ता बाहिर राखिसक्यौ, लुगा ठिक ठाउँमा राख्यौ। नम्बर 3, तिमीले आफ्नो घरको भाँडा छरिएको छ भने उठाएर ठिक ठाउँमा राख्नेछौ। आँगनमा दाउराहरू छरिएछ भने बटुलेर पहरा राख्नेछौ। अलि धेरै फोहोर भएको छ भने बढारेर सोरेर पहरा फाल्नेछौ। आज तिमीले तिमी बस्ने घर सुरक्षित बनाउनेछौ। तिमी आफू बस्ने घरको आँगनमा थुप्रिएको काठ टिपेर छेउमा फाल्न तयार छैनौ। तिमीलाई विकास सुनको थालीमा हालेर विकास कुन नेताले दिन्छ बाबु? तिमी तिम्रो घर बनाउँदैनौ, तिम्रो देश एउटाले बनाइदिएर बन्छ। तिमी आफ्नो आँगनमा दिशा गर्छौ भने पालिकाको अध्यक्ष र उपाध्यक्षले आएर तिम्रो घर सफा गरिदिन्छ। आजदेखि तिमी नयाँ पुस्ताको नयाँ चेतनाका भाइ बहिनी हो। तिमीले आफ्नो घर आफै सफा गर्नेछौ र आज बेलुका बा आमालाई एकचोटि प्रेमपूर्वक शिर झुकाएर thank you भन्नेछौ। र आज बेलुका सुत्ने बेला तिम्रा बा आमा छक्क पर्नेछन्, होइन त्यो साहित्य महोत्सवले के ट्याप्ले खुवाएर पठाएछ मेरो छोराछोरीलाई, आज त अचम्मै भयो त, जुत्ता हेऱ्यो ठाउँमा छ, लुगा हेऱ्यो ठाउँमा छ, आँगनको फोहोर टिपेर थन्काएछ, यति धेरै काम गरेछ, वाह मेरो छोराछोरी कस्तो भएछ। वर्षौँ नहाँसेका तिम्रा बाआमाको आँखामा आज एउटा मुस्कान आउनेछ। तिम्रो बाआमाको ओठमा मुस्कान तिमीले ल्याइदिन सक्छौ। यो साहित्य महोत्सव सफल हुनेछ। कविता त लेखौँला, तिम्रो उमेर बाँकी छ, अझै लेखौँला, म अझै लेखिरहेको छु। तिनवटा महाकाव्य लेखेँ, म अर्को महाकाव्य लेखिरहेको छु, मजाले लेखिरहेको छु। रेडियोमा जागिरे थिएँ, रेडियोमा निर्देशक थिएँ, 700 कर्मचारीले हाकिम भनेर नमस्ते गर्थे। सरकारी गाडी थियो, सरकारी ड्राइभर थियो, सरकारी पेट्रोल थियो, 5 वर्ष जागिर बाँकी थियो। मैले त्यो सब चिज छोडेर सडकमा झरेर पठाओ चढ्छु र महाकाव्य लेखिरहेको छु। मान्छेले किन छोडेको जागिर भन्छ, किन छोडेको थाहा छ? एकैचोटि 10 ठाउँमा हात हाल्यो भने त्यो मान्छे असफल हुन्छ। मेरो आँखामा कविता छ, काव्य छ र मेरो जिन्दगी काव्यको बाटोमा हिँड्छ। मलाई सरकारी गाडीभन्दा कविता मन परेर छोडेको। मलाई के सरकारी गाडी चढ्नु मन थिएन, सरकारी ड्राइभर राख्नु मन थिएन, सरकारी पेट्रोल बाँकी।
आहा, कस्तो राम्रो।
तर रोज्नुपर्छ आफूलाई। तिमी रोज, तिमी भोलि ठग हुन्छौ भने हो भन, मलाई भन्नु केही छैन। तिमी चोरेर खान्छ भने पनि खाऊ, मलाई भन्नु केही छैन। तिमी अल्छी छौ, बेलुका 7 बजे निदाउँछौ, सुत।
बिहान पनि टाइममा उठ्दैनौ, ल सुत। म तिमीलाई जबरजस्ती उपदेश दिन, उपदेशक धर्मगुरु भएर आएको होइन, तर तिमी तिम्रो जिन्दगीलाई परिवर्तन गरेर समाज असल मान्छे बन्न चाहन्छौ भने तिमी बाहेक कसैले तिमीलाई बनाउन सक्दैन। राम्रा बाउका खराब छोराछोरी पनि धेरै छन्। किन खराब बा? बाबुआमाले त छोराछोरी राम्रो बनाउन चाहन्थ्यो नि, ऊ आफै खराब भए। सम्झ एकचोटि ध्यानपूर्वक सम्झ, तिमी यो देशको खराब नागरिक हुन चाहन्छौ कि असल नागरिक हुन चाहन्छौ? सुरुवात आजबाटै गर। आजबाट सुरु गर्यौ भने म सबै सरहरूलाई त चिन्छु चिन्दिनँ, तिम्रो सबै विद्यालयमा त मेरो एक्सेस हुन्छ कि हुँदैन, कोही कोही विद्यालयमा त पक्कै म खबर गर्नेछु। अन्ध सकिनँ भने नि नामसालेको हाम्रो सर हुनुहुन्छ नि, अघि हामीले टक्क भेटेर सँगै बसेर कुरा गऱ्यौँ, ओमनाथ अधिकारी सर एकछिन उठ्नु त कता हुनुहुन्छ ओमनाथ सर? ए म सर तपाईँ कहाँ यसो नानीहरू आएछन्, एकचोटि तिनको निगरानी गरिदिनु होला। आज घर गएपछि यिनको जिन्दगीमा चेन्ज आयो कि आएन हेरिदिनु होला। आयो भने अर्को महाकाव्य निस्केपछि महाकाव्य बोकेर अध्यक्ष उपाध्यक्षज्यूसँग पनि साथ लिएर नयाँ महाकाव्य लिएर तिम्रो विद्यालयमा आउनेछु र दिनभरि बसेर कविताको बारेमा कुरा गरौँला, हुन्छ? हेर फेरि दोहोऱ्याउँछु, यो महोत्सव ख्याल ख्याल छैन, यत्तिका मान्छे उपस्थित भएको, यसबाट तिमीहरूमा परिवर्तन आओस् भनेर यो महोत्सव गरे हो। परिवर्तन आओस्, त्यो परिवर्तन तिमीबाटै आउँछ। ल धेरै धेरै माया छ, धेरै धेरै शुभेच्छा छ। मैले अरू कविता सुनाइनँ, अघि दुई तिनवटा सुनाइदिएँ। तिम्रो कुरा नगर भनेर दिलमाया धेरै भयो, सिसा झैँ फुटेको, आगो पानी सँगसँगै बस्दैन, साथी भएर तिमीसँग छुटेको। स्वर र सङ्गीत रामकिशोर ढकाल, युट्युबमा छ। त्रिलोक राणा भन्ने भाइले गाउनु भएको छ, सुरेश अधिकारीको सङ्गीत हो। धेरैपल्ट हारिरहेँ, आफैलाई मारिरहेँ, अब तँलाई एउटा खबर पठाएर बाँच्छु, छातीबाट तेरो तस्बिर हटाएर बाँच्छु। तयार छौ? कसैले दुःख दियो भने त्यो दुःख दिने मान्छे सम्झेर त्यसको भारी दिमागमा राखेर दिमाग भर्छौ कि त्यसलाई दिमागबाट फालिदिएर दिमागलाई फ्रेस बनाएर अमृत भर्छौ? गिलासभरि गिलासमा पानी हाल्न सकिन्न, दिमागको लिमिटेसन हुन्छ। तनाव बोकेर बस्यो भने नि तनावले भरिन्छ। दिमागलाई खाली राख। धेरैपल्ट हारिरहेँ, आफैलाई मारिरहेँ, अब तँलाई एउटा खबर पठाएर बाँच्छु, छातीबाट तेरो तस्बिर हटाएर बाँच्छु। स्ट्रङ बन। तयार छौ? भीम चापागाई भन्ने सर हुनुहुन्छ, पत्रकारहरूको अध्यक्ष, अर्को गायक पनि हुनुहुन्छ भीम चापागाई। उहाँले 20 वर्ष पहिला मेरो एउटा गीत गाउनु भएको छ, मलाई अघि बढ्न देऊ, मलाई शिखर चढ्न देऊ, बेसीबाट आफै उठ्छु, भिरबाट लड्न देऊ। तिमी तयार छौ? म लड्छु, धुलो उठ्छु, धुलो टक्टेको हुन्छ फेरि हिँड्छु भन्न तयार छौ? मलाई अघि बढ्न देऊ, मलाई शिखर चढ्न देऊ, बेसीबाट आफै उठ्छु, भिरबाट लड्न देऊ। इलामका धेरै साथीहरूले मेरो गीत गाउनु भएको छ, सबै भनिनँ। अघि अङ्कितको कुरा गरेको थिएँ, झापाको भाइ दुईटा गीत गाएका थिए 13 वर्ष हुँदा। उहाँको आमाले रेडियो नेपालमा लिएर आउनु भएको थियो, छोराको एल्बम निकालिदिन्छु, दुईटा गीत लेखिदिनु भन्नु। मैले अङ्कितलाई भने, आज तिमी 13 वर्षका छौ, तिमीलाई म दुईटा गीत दिन्छु, आज तिमीले कति बुझौला नबुझौला थाहा छैन, जब तिमी 50 वर्ष पुग्नेछौ, तिम्रा छोराछोरी हुनेछन्, त्यो दिन तिम्रो भोइस गतिलो रहिरह्यो भने तिमीलाई फेरि रेकर्डिङ गर्न मन लाग्नेछ, मेरो गीतको मूल्य त्यो बेला बुझ्छौ, त्यस्तो गीत गाउ हुन्छ भने आमाले नि मान्नुभयो। त्यो गीत के थियो थाहा छ? हारहरूमा हार्दिन म, हार टेकेर बाँच्छु, हारहरूमा हार्दिन म, हार टेकेर बाँच्छु, चोटहरूले च्यातिन्न म, प्रहार टेकेर बाँच्छु। त्यो भन्न तयार छौ? त्यही अङ्कितले गाएको छ। रुन त को रुँदैन, म पनि त रुन्छु, तिमीहरू पनि त रुन्छु। संसारको टप 10 को सूची बनायो भने, त्यो रुन्चेहरूको सूची बनायो भने बहिनी सुनिता सुनिराख, टप 10 को के अरे सूची बनायो भने म पर्छु, म पनि रुन्छु। म मेरो पीडाहरू बिसाउने बाटो मेरो आँसु हो। मलाई सार्वजनिक ठाउँमा भन्दा कुनै आपत्ति छैन। चरम पीडा भयो जिन्दगी भने टोइलेटभित्र छिर्छु, चुकुल लाउँछु, 10 मिनट रुन्छु, अनि मुख धोएर बाहिर निस्कन्छु। आँखा रातो भयो भन्छन् साथीहरूले, अँ धुलो परेको थियो पानी छर्केर आएको भन्छु। त्यो 10 मिनटमा बगाइसकेपछि फ्रेस हुन्छु र म लेख्छु, आँसु हो तर यसमै खुसी थप्नु छ, आँसु हो तर यसमै खुसी थप्नु छ, जे जे वर्ष जिन्दगीमा सबै खप्नु छ। तयार छौ? तयार छौ? मलाई यसरी देशभरि भाइ बहिनीहरूसँग जाँदाखेरि तिमीहरूले आज कविता राम्रो लेख्यौ कि नराम्रो लेख्यौ, 19 लेख्यौ कि 20 लेख्यौ, त्यो तराजुमा जोखिरहनु जरुरी ठान्दैन। तिमीले जिन्दगी बुझ्यौ, सङ्घर्ष बुझ्यौ, उज्यालो बुझ्यौ र नयाँ बाटो बुझ्यौ भने जिन्दगीको राम्रो कविता त्यही दिन लेख्ने छौ। फेरि त्यो मैले केही गीतहरू सुनाएँ, उत्साहका साथ लेख, उत्साहका साथ अघि बढ, धैर्य राख, आफूमाथि विश्वास राख। दिमागमा नचाहिने कुराको रिस राग आदि कुण्ठा गाली गलौजबाट फालिदेऊ र एउटा निराशा छ भने त्यो फाल, आशावादी हो। मेरो प्रिय गायक राजेश पायल राईले एउटा गीत गाएका छन्, मेरो धेरै गाएका छन् उनले। धन हो तर असत्यको धनमा लाग्छ आगो, धनमा भन्दा धेरै पहिले मनमा लाग्छ आगो। धन हो तर असत्यको धनमा लाग्छ आगो, धनमा भन्दा झनै पहिले मनमा लाग्छ आगो। भयभन्दा भयङ्कर छ असत्यको भय, असत्य होमा सत्य भय। निकट छैन जिन्दगीले भेट्नुपर्ने शिखर, निकट छैन जिन्दगीले भेट्नुपर्ने शिखर, बेसी हिँड्नेहरूलाई पहाड खस्ने डर, हिँड्नुपर्छ लक्ष्य भेट्न मलाई हिँड्न देऊ, अँध्यारा छन् बाटाहरू आमा ज्योति देऊ। भयभन्दा भयङ्कर छ अँध्यारोको भय, तमसो मा ज्योतिर्गमय। त्यो हेमित्र राजेशले गाएको। ऊ आज ताप्लेजुङमा कन्सर्ट गर्न यही बाटो नजिकै जाँदैछ। त्यस कारण मैले अलि लामो समय लिएँ, भाइ बहिनीहरूलाई देखेँ, मलाई खुसी के लाग्यो भने भाइ बहिनीहरूले चुरुक्क हल्ला नगरिकन प्रेमपूर्वक मेरो कुरा सुनेको कारणले फुर्केर पनि मैले यति धेरै कुरा भने। बिदा माग्छु। यो टिमलाई धेरै धेरै धन्यवाद। साँझ हामीले फेरि कविताको कुरा गर्छौँ। साँझ म मेच्योरहरूसँग बस्छु, कवितामा स्थापित भएकाहरूसँग बस्छु। उनीहरूसँग म यस्तो कुरा गर्दिनँ, उनीहरूसँग गर्ने मेरो अर्कै कुरा छ। उनीहरूलाई मैले सोध्ने छु, 2007 सालमा नेपालमा परिवर्तन हुँदा चाइनामा क्रान्ति भइरहेको थियो, भारतमा भारत छोडो आन्दोलन थियो। प्रथम र दोस्रो विश्वयुद्धले तहस नहस भएका युरोपका देशहरू माथि बढिसकेका थिए, जापान बढिसकेको थियो। त्यो जापानले कस्तो कविता लेखेर विकास गर्यो, चाइनामा साहित्यको प्रवाह कस्तो छुटिरह होला, भारतीयहरू कस्तो लेखिरहेका छन्, त्यो अङ्ग्रेजहरू कस्तो लेखिरहेका छन्, हामी कस्तो लेखिरहेका छौँ, लेख्नुपर्ने कस्तो थियो, कस्तो लेखिरहेका छौँ। हामी आत्मरथमा रमाएर 20-30 जना लेखक बसेर वा ठुलो भयौँ भनेर ताली पिटेर दुई चारवटा किताब बेचेर गाडी चढेर बेलुका साँझ चट्ट दारू खाएर बडा फुर्तीका साथ भयङ्कर भयौँ भनेका छौँ कि हाम्रो कन्टेन्ट आफै भयङ्कर हुन लायक लेखिरहेछौँ। बेलुका त माया खुसी किनै बहस गरौँला, फेगिन सर किनै बहस गरौँला, तर भाइ बहिनीहरू तिमीहरूको चेतनामा त्यो बहस छैन। तिमीहरू मेच्योर्ड हुँदा म यस्तै बोल्न सक्ने रहिरहेर तिमीहरूले बोलायो भने त्यो दिन कविताको डेप्थमा गएर बहस गर्नेछु। अन्तर छातीमा उज्यालो छ, अर्को पनि माथि उज्यालो छ। यो उज्यालोलाई त्यो उज्यालोलाई भेट्ने गरी कविता लेख्नु छ। त्यो कुरा पछि गरौँला, आजलाई यति भने मलाई बोलाउनु भयो। म प्रेमले आउन पाएँ, बस्न पाएँ, यति कुरा भन्न पाएँ। मेरा साथीहरू डाक्टर हेम भण्डारी लगायत होइन, महेश आचार्य, यो महेश आचार्य अल्छी अल्छी छ गीत लेख्ने मान्छे, अहिले सिनेमा लेख्न थालेको छ, 3टा सिनेमा लेखिसक्यो। अहिले सिनेमा आधुनिक युगको महाकाव्य हो भन्छु म, सिनेमा लेखेको राम्रो छ। यो मान्छेले गीत र कविता छोड्छ कि भन्ने मलाई डर छ। बेसरी गाली गरेर अब फर्केपछि धमाधम गीत कवितामा लाग्ने प्रेरणा उसलाई पनि दिएर नभए चियाबारीको चियाले हिर्काएर भने नि पठाउनु होला। यति भन्छु, बिदा माग्छु। हस्, धन्यवाद।
धेरै पटक आफूले आफूलाई चिमोटी खाएँ। रेडियो नेपालको मधुबन बजिराखेको हो कि दाइ हामीसँगै हुनुभएको हो कि? मैले बोल्दा त माइकले पनि आवाज सानो दिँदो रहेछ, दाइले बोल्दा त ठुलो दिन्थ्यो। यसले पनि गुरु र चेला चिन्छ। दाइले चम्काइहाल्नुभयो, रेकर्ड हुन बाँकी गीतको दुई लाइन सुनाउँछु तपाईँहरूलाई। सुनाऊ कि नसुनाऊ? यो गीत रेकर्ड भएको छैन, सङ्गीत चाहिँ सत्यराज आचार्यले गर्नुभएको छ। म सुकी झरेको एउटा पात, म सुकी झरेको एउटा पात आशा छैन पलाउनलाई, म सुकी झरेको एउटा पात आशा छैन पलाउनलाई, तिमी आयौ समेटी उठायौ त्यही पनि जलाउनलाई। यो रेकर्ड हुन बाँकी छ। मैले पहिलोपल्ट मञ्चमा भन्ने दुस्साहस गरेँ। सँगसँगै कतिलाई त लाग्दो होला स्वरूपराजको आवाजमा आउन लागेको गीत। बिसाउँ भन्दै थिएँ जीवनको भारी, बिसाउँ भन्दै थिएँ जीवनको भारी, भारी भा रहेछ जीवन नै आफ्नो त। सुनाऊ भन्दै थिएँ जलन छातीभरको, सुनाऊ भन्दै थिएँ जलन छातीभरको, ढुङ्गै भइसकेछ छाती नै आफ्नो त। बिचमा यो काहीँ पनि नसुनाएको, पहिलोपल्ट सुनाएँ। बाउका कुरा सुनिरहँ झैँ लाग्ने, भन्दा मिठा लाग्ने गुरुका कुरा धेरै कुराहरू सुन्यौँ। दाइले अजङ्गको खबरदारी गर्नुभयो, मन अलि अर्कै खालको भएको छ। यति बेला म यहाँ के एउटा उपहार यो हाम्रो समूहलाई दिन लाग्दैछु। यो आमाले पठाउनु भएको चारवटा खाम छन्, यो म हाम्रो अध्यक्षज्यूलाई हस्तान्तरण गर्न चाहन्छु। अब हामी रिजल्ट सुन्ने क्रममा छौँ। भएको छ, बाँकी मोर्चा चाहिँ मण्डारीले सम्हाल्नुहुनेछ र पुरस्कार वितरणको क्रममा चाहिँ भाइहरू आउनुभएको छ दुवैजना, चन्द्रकान्त आचार्य र उहाँलाई भन्नु। हामी भोलि भेट्छौँ। र मलाई एउटा हतारो छ, उत्तरे पोखरीको टिलमा कथा कविता सुन्नु छ, गजल सुन्नु छ, केही गीतका हरफहरू पनि सुन्नु छ। हामीलाई सम्झेर हाम्रो मायामा दोहोरिँदै दोहोरिँदै
गुरुलाई साक्षी राखेर हामी कविता सुनाउनेछौँ। पाहुना कविहरू पनि आइसक्नु भएको छ झापाबाट, हाम्रै इलामबाट पनि विवश बलिभद्र कोइराला आउनुभएको छ, उहाँको गजल सुन्नेछौँ। खगेन्द्र खुसीको छन्दको कविता सुन्नेछौँ। मायामेदु नेउपाने आउनुभएको छ। अभागी ठेकुवा, उहाँको गीत त मैले रेडियोमा निकै बजाएँ, अहिले त मान ठेकुवा भन्नुहुन्छ होइन उहाँ, अहिले चेन्ज गर्नुभएको छ, अभागी ठेकुवा। उहाँको कुबेर दाईले गाउनुभएको गीत खुब बजाएँ मैले। आज उहाँका गीतहरू पनि सुन्नु छ, गजल सुन्नु छ, काव्य सन्ध्या उज्यालो बनाउँछ। फेरि भोलि सूर्योदय सिर्जना पनि छ, थुम्के रानीमा त्यत्तिकै बेजोड कविताको प्रस्तुति हुनेछ। त्यसकारण अब निर्णय सार्वजनिक गरौँ। यसका लागि म निर्णायकहरूका तर्फबाट विष्णुप्रसाद आचार्य सरलाई उहाँले निर्णय सार्वजनिक गर्ने बित्तिकै हामी पुरस्कार वितरण गर्नेछौँ। त्यस पछाडि चाहिँ हामी
चौथोलाई चाहिँ प्रोत्साहन पुरस्कार।
सञ्चालक गुरु हेम भण्डारी, सभामा आसीन प्रमुख अतिथिज्यू, यो उल्लासित साहित्यिक समारोहमा थप उल्लासित बनाउन कुनै दिन भेट हुन्छ होला भन्ने अपेक्षा त थियो नै, तर यति चाँडै र यही ठाउँमा भेट हुन्छ भन्ने अपेक्षा पनि कम थियो। पक्कै पनि आदरणीय वरिष्ठ कवि मदन पुरस्कार विजेता आदरणीय व्यक्तित्व नवराज लम्सालज्यू हाम्रो माझ हुनुहुन्छ। त्यस्तै गरी सभामा आसीन विशेष अतिथिज्यूहरू, विशिष्ट अतिथिज्यूहरू, सभामा आसीन अन्य अतिथि महानुभावहरू, सबैलाई मिल्यो दिव्य खुसी बखान कसरी हो गर्नु मैले यहाँ, साह्रै सुन्दर मर्मका कवि मुना आह्लाद भो मनमा। यस्तो दिव्य आहा अनन्त गतिलो झङ्कार औधी मिठो आभा फैलिरहोस् सदा अमर भई साहित्य अमृत निको। आभा फैलिरहोस् सदा अमर भई साहित्य अमृत निको। थुम्के साहित्य महोत्सवको यो साहित्य थुम्के साहित्यिक समूहद्वारा आयोजित यो साहित्य महोत्सवले निरन्तरता पाओस्, निरन्तरता पाउनेछ भन्ने हामी अपेक्षा गरेका छौँ। विद्यालयबाट शिक्षा घिमिरे उहाँले औसत मैले पहिले नै भनेको थिएँ 50 अङ्कको हुनेछ, सुरुमा निर्देशनात्मक 50। बहिनीले 50 अङ्कमा 33.83 अङ्क प्राप्त गर्नुभएको छ र उहाँलाई पनि आगामी द्वितीय स्थानमा आउन सफल हुनुभएको छ बहिनी प्रश्ना कार्की। बहिनी अमर कल्याण माध्यमिकबाट हुनुहुन्छ। बहिनीले 50 अङ्कमा 35.50 अङ्क प्राप्त गर्नुभएको छ। बहिनीलाई पनि हार्दिक बधाई तथा थप प्रगतिको शुभकामना। त्यसै गरी प्रथम स्थानमा आउन सफल हुनुभएको छ। प्रथम स्थानमा आउन सफल हुनुभएको छ नेपाल ज्योति माध्यमिक विद्यालयबाट भाइ सौरभ तामाङ। भाइले 35.83 अङ्क प्राप्त गर्नुभएको छ। भाइलाई पनि हार्दिक बधाई।
सर, अब यो कार्यक्रम अगाडि बढाउनका लागि म तयार भएर आइसकेको छु। मलाई सहयोग पुर्याइदिनु हुनका लागि म थुम्के साहित्यिक समूहका सचिव नारायण प्रसाद चन्दाराज्यूलाई हार्दिक अनुरोध गर्दछु। उहाँले मलाई लाग्छ प्रमाणपत्र सबै ठिक पारिसक्नु भएको छ र मैले उहाँलाई पुस्तकहरूको त्यो प्रथम पुरस्कार, द्वितीय पुरस्कार, तृतीय पुरस्कार, त्यसै गरी प्रोत्साहन पुरस्कारका लागि पनि मैले चिनाइसकेको छु। उहाँले त्यही अनुसार गर्नुहुनेछ। र म पुरस्कार प्रदान गर्नु अघि सौरभ तामाङ भाइ, प्रश्न कार्की बहिनी, एल्भिसा भट्टराई बहिनी र शिक्षा घिमिरे बहिनीलाई अगाडि बोलाउँछु। उहाँहरू सबैलाई अगाडि उपस्थितिका लागि म हार्दिक अनुरोध गर्दछु, अगाडि आइदिनु होला। प्रसाद आचार्यका सुपुत्र त्रय महेश आचार्य, जो भर्खरसम्म पनि कार्यक्रम सञ्चालकको भूमिकामा हुनुहुन्थ्यो, थुम्के साहित्यिक समूहका सदस्य हुनुहुन्छ। महेश आचार्य, विमल आचार्य र रबिन आचार्यले नगद पुरस्कार पनि उहाँहरूले नै प्रायोजन गर्नुभएको। प्रथम पुरस्कारका लागि हामीलाई रु 3000 उहाँहरूले पुरस्कार दिनुभएको छ। त्यसै गरी द्वितीय नगद रु 2000, तृतीय पुरस्कार नगद रु 1000 र प्रोत्साहन पुरस्कार रु 500 रहेको छ। त्यसै गरी पुस्तक हामीलाई उपहार दिनुभएको छ शिखा बुक्सले, काठमाडौँ। शिखा बुक्स अहिलेको व्यस्त प्रकाशक गृह, प्रकाशन गृह पनि हो र प्रकाशक पनि हो। शिखा बुक्सबाट हामीलाई यी पुस्तकहरू उपहार प्राप्त भएका छन्। त्यसै गरी हामीलाई लेखकहरूले पनि, हामीलाई कुमार काफले सरले पनि आफूले लेखेका पुस्तकहरू उपहार दिनुभएको छ, जुन पुस्तक पनि हामी आज उपहार पुरस्कारका रूपमा प्रदान गर्दैछौँ। त्यसै गरी नारायण प्रसाद चन्दाराले लेख्नुभएको गुरुदक्षिणा पुस्तक पनि हामी आज पुरस्कारका रूपमा प्रदान गर्दैछौँ। अब पुरस्कार हस्तान्तरण गरिदिनु हुनका लागि म आजका हाम्रा प्रमुख अतिथि यस माईजोगमाई गाउँ अध्यक्ष कुशबहादुर थेबेज्यू, त्यसै गरी उपाध्यक्ष प्रवीणा राईज्यू अनि यस समारोहका विशिष्ट अतिथि डाक्टर नवराज लम्सालज्यू सबैलाई म मञ्चमा बोलाउँछु र यसको व्यवस्थापन सहयोगमा हाम्रा यस समूहका सदस्य प्रेम प्रसाद भण्डारीज्यूलाई पनि म हार्दिक अनुरोध गर्दछु। हामी पुरस्कारमा प्रमाणपत्र एकजनाबाट, ट्रफी एकजनाबाट अनि पुस्तक एकजनाबाट यसरी पुरस्कार हस्तान्तरण गर्नेछौँ। त्यसै गरी नगद पुरस्कारका लागि चाहिँ मैले प्रायोजकका तर्फबाट विमल आचार्य र रबिन आचार्यलाई बोलाएको छु। उहाँहरूले नगद पुरस्कार हस्तान्तरण गर्नुहुनेछ। आफ्ना स्वर्गीय पिता खड्गप्रसाद आचार्यका नाममा उहाँहरूले ट्रफी त्यसै गरी नगद पुरस्कार प्रदान गर्नुभएको छ। साबिक सरस्वती प्राथमिक विद्यालय, हाल सरस्वती आधारभूत विद्यालयका शिक्षक तथा प्रधानाध्यापक समेत रहनुभएका खड्गप्रसाद आचार्य एउटा दुर्घटनामा परेर उहाँको निधन भएको, तर त्यसको स्मृतिमा आज सुपुत्रत्रय महेश आचार्य, विमल आचार्य र रबिन आचार्यले यो पुरस्कार प्रायोजन गर्नुभएको छ। मैले शिक्षा घिमिरे माईजोगमाई 3 लाई हार्दिक अनुरोध। स्थापन सहयोगीका रूपमा प्रेम प्रसाद भण्डारी हुनुहुन्छ। अध्यक्षज्यूबाट ग्रहणका लागि शिक्षा घिमिरेज्यूलाई हार्दिक अनुरोध गर्दछु। त्यसै गरी प्रमाणपत्र हस्तान्तरण गरिदिनु हुनका लागि शिक्षा घिमिरेज्यू, शिक्षा घिमिरे। त्यसै गरी प्रमाणपत्र हस्तान्तरण गरिदिनु हुनका लागि विशिष्ट अतिथि यस माईजोगमाई गाउँपालिकाका उपाध्यक्ष प्रवीणा राईज्यूलाई हार्दिक अनुरोध गर्दछु। शिक्षा घिमिरे माईजोगमाई 3 ठेगाना प्रोत्साहन पुरस्कार, त्यसै गरी पुस्तक हस्तान्तरण गरिदिनु हुनका लागि डाक्टर नवराज लम्सालज्यूलाई हार्दिक अनुरोध गर्दछु र नगद पुरस्कार हस्तान्तरणका लागि विमल तथा रबिन आचार्यज्यूलाई म हार्दिक अनुरोध गर्दछु। सान्त्वना पुरस्कार रु 500 रहेको छ, हस्तान्तरण भइसकेको छ। त्यसै गरी तृतीय पुरस्कार ट्रफी हस्तान्तरण गर्नका लागि एल्भिसा भट्टराई ग्रहणका लागि यहाँलाई हार्दिक अनुरोध छ। त्यसै गरी प्रमाणपत्र हस्तान्तरणका लागि प्रवीणा राईज्यूलाई हार्दिक अनुरोध गर्दछु। पुस्तक हस्तान्तरणका लागि डाक्टर नवराज लम्साल हुनुहुन्छ र नगद हस्तान्तरणका लागि विमल आचार्य रविना आचार्यज्यूलाई हार्दिक अनुरोध गर्दछु। त्यसै गरी द्वितीय पुरस्कारका लागि प्रश्न कार्कीज्यूलाई हार्दिक अनुरोध छ। द्वितीय पुरस्कार ग्रहणका लागि, द्वितीय पुरस्कारका लागि प्रमाणपत्र ग्रहण, पुस्तक ग्रहण, त्यसै गरी नगद पुरस्कार ग्रहण। धेरै धेरै बधाई छ प्रश्न कार्कीलाई। र अब प्रथम पुरस्कार हस्तान्तरणका लागि पनि म हार्दिक अनुरोध गर्दैछु। ग्रहणका लागि सौरभ तामाङ प्रथम पुरस्कारका लागि उहाँलाई हार्दिक अनुरोध छ, हार्दिक अनुरोध छ। पुस्तक, प्रमाणपत्र, ट्रफी हस्तान्तरण भइरहेको छ, नगद पुरस्कार पनि हस्तान्तरण भइरहेको छ। धेरै धेरै बधाई। त्यसै गरी निर्णायकहरूलाई पनि यति बेला हामीले सानो उपहार हस्तान्तरण गर्ने विचार गरेका छौँ। प्रमुख अतिथि पालिका अध्यक्ष पुष्पबहादुर थेबेज्यूबाट निर्णायकहरूलाई पुस्तक हस्तान्तरणको कार्यक्रम छ। म निर्णायक त्रयलाई अगाडि आइदिनु होला हार्दिक अनुरोध। मैले सरलाई पुस्तक हस्तान्तरण गरेको छु, निर्णायक त्रयलाई पनि यो पुस्तक हस्तान्तरण गरेर सहयोग गरिदिनु हुन म हजुर एक एकवटा पुस्तक निर्णायक त्रयलाई पनि हस्तान्तरण गरेर ग्रहणका लागि विष्णु सर, गोकुल सञ्जेल, त्यसै गरी करुणा नेपाल हुनुहुन्छ। हजुरहरू पनि निर्णायकले यो पुस्तक ग्रहण गरिदिनु होला। निर्णायकको लागि सानो उपहारको व्यवस्था गरेका छौँ। दीनदयाल रेग्मीले हामीलाई यो पुस्तक प्रायोजन गरिदिनु भएको छ काठमाडौँबाट, उहाँ पनि धन्यवादका पात्र हुनुहुन्छ। अन्य पुस्तक पनि हामीलाई शिखा बुक्सबाट पुष्पराज पौडेलज्यूले दिनुभएको र सहभागिताको प्रमाणपत्र पनि हामी यति बेलै हस्तान्तरण गर्दैछौँ। ज्ञानोदयबाट अप्सरा महत, र आजका हाम्रा प्रमुख अतिथि, विशिष्ट अतिथिहरूलाई हामी हस्तान्तरणका लागि हार्दिक अनुरोध गर्दैछौँ। यति बेला फोटो सेसन चलिरहेको छ। ज्ञानोदय माविबाट सहभागी हुनुभएको छ अप्सरा महत, त्यसै गरी युनिसा पाण्डे, त्यसै गरी शिखा भण्डारी, सरस्वती मावि, निकिता भट्टराई, गुराँस थेबे, पुष्पा लिम्बू सिरिसेबाट, युना भण्डारी सिरिसेबाट। हामी यो प्रमाणपत्र चाहिँ स्कुल स्कुलको छुट्याएर पठाइदिनेछौँ। विद्यालयको करुणा नेपालज्यू, राजबाबु श्रेष्ठ सागर जसले प्रथम पुरस्कार प्रायोजन गरिदिनु भयो, यो चाहिँ।
गर्दा मात्र गला र हातहरूले सम्बन्ध गोडिन्छ र के चाहिन्न पवित्र स्वच्छ मनको माया र सद्भावना मात्रै वस्तु भिराउँदा तनभरि सम्बन्ध जोडिन्छ र। पोते पत्थर हो वनस्पति न हो सिन्दुर झोलाउँछौ मात्रै काँच न हो चुरा अनि टिका भूगोलमा पाउँछौ। यस्ता पत्थर काँचले हृदयको डोरी नछुट्ने भए सिउँदो मात्र सजाउँदा हृदयको डोरी नछुट्ने भए। अलिकति मिस्टेक भयो। पोते लाल टिका चुरासित नयाँ लोग्ने कहाँ रोज्दथे, स्वास्नीसँग हुँदै यहाँ पुरुषले कान्छी कहाँ खोज्दथे। मात्रै भौतिक वस्तु हुन् प्रकृतिका आधार होइनन् यिनी, यी श्रृङ्गार टीका भरी मनमुटु साभार हुन्नन् कुनै। जग्गेमै दुलही हुँदै लगनमै वर्षन्न माया सुन। फेरा साथ लिँदा लिँदै हृदयमा चम्कन्न तारा जुन। माया हुन्छ विवाहको अघि तथा सम्बन्ध गाँसेपछि, त्यो विश्वास परन्तु हुन्छ घरमा कर्तव्य जाँचेपछि।